प्रभु जय जय माखन चोर। भक्ति भक्त भगवंत गुरु चतुर्नाम बपु एक, तिनके पद बन्दन किए नाशत विघ्न अनेक। देवहंस समारंभां निम्बभास्कर मध्यमां अस्मदाचार्य पर्यन्तां वंदे गुरु परंपरा। बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, नैमिसारण्य धाम तीर्थ को जय जय श्री राधे। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बर बिंबित नंदनंदन यशोदानंदन श्री वृषभानु नन्दिनी राधा रानी का प्राण वल्लभ सर्वगत सर्वभूत सर्वात्मा उनै राधा सर्वेश्वर प्रभुको दिव्य छविलाई हृदयंगम गर्दै भगवान राधा सर्वेश्वरको प्रत्यक्ष वाङ्मय प्रतिरूप श्रीमद् भागवत महापुराण यस मण्डपमा आवाहित स्थापित देवी देवताहरूलाई कोटि कोटि नमन वन्दन, मन्दिरका अधिष्ठात्री देवतालाई कोटि कोटि नमन वन्दन। यस पावन नैमिसारण्य धाममा चलिरहेको भागवतमा गणेशको भूमिका निभाउँदै गर्नुहुने रमण निरौलाज्यू, रुद्रको भूमिका निभाउँदै गर्नुहुने पङ्कज अवस्थीज्यू, त्यसै गरी उपव्यासको भूमिका निभाउँदै गर्नुहुने दिनेश खतिवडाज्यू, सबै गुरु चरणहरूमा नमन वन्दन। साथै यो यज्ञमा वरण हुनुहुने समस्त गुरु चरणहरूमा नमन गर्दै यस नैमिसारण्य धामका यस आश्रमका मठाधीश दिव्यानन्दजी महाराज, साथै समस्त सन्तगण, धाममा तपस्या गरिराख्नुहुने तपस्वी वर्गहरू सबैलाई यथायोग्य नमन। नगर विराट नेपालबाट पदार्पण गरी नैमिसारण्यको यस पावन क्षेत्रमा श्रीमद् भागवत महापुराण सप्ताह यज्ञको संकल्प गर्नुहुने हाम्रा आदरणीय धार्मिक व्यक्तित्व श्री हृदयराम भट्टराईज्यू, उहाँकी धर्मपत्नी श्री दुर्गा भट्टराईज्यू, उहाँका पुत्र, पुत्रवधू, पुत्री, समस्त परिवार तथा आज उहाँसँगै नेपालबाट आउनुहुने उहाँका दिदीबहिनीहरू, त्यसै गरी भाउजूहरू तथा जो पनि यस यज्ञमा भाग लिनको लागि आउनुभएको छ, समस्त भागवतजनहरूलाई म नमन गर्दछु।
Disconnected here.
जो यज्ञमा आज नैमिसारण्यमा 88,000 ऋषिहरूले जसरी यज्ञ गरे, तपस्या गरे, त्यसरी नै हजुरहरू पनि यो यज्ञमा पदार्पण गर्नुभएको छ र यज्ञको सङ्कल्प गर्नुभएको छ। हजुरहरूप्रति साधुवाद टक्र्याउन चाहन्छु र भागवत भगवानले हजुरहरूका मनका सबै सदिच्छाहरू पुरा गर्नुहोस् भन्ने मङ्गल प्रार्थना पनि गर्दछु। गोविन्द भगवानको, भागवत भगवानको। नैमिसारण्यको यस पावन धाम आज भागवत रूपी गाथा हामी गाइरहेका छौँ। परापूर्व कालमा सुतजी महाराजले 18 पुराण यस धरतीमा भन्नुभयो, 88,000 ऋषिहरूले सुन्नुभयो। आज हामी यही क्षेत्रमा बसेर भागवतको यस दिव्य गाथालाई श्रवण गर्न पाइरहेका छौँ। त सज्जन, हामी भागवत सुन्दै सुन्दै आज पाँचौँ दिनमा पुगिसकेका छौँ र हामीले सविस्तार रूपले भागवत श्रवण गरिरहेका छौँ। आखिरी कति आनन्द छ तीर्थ क्षेत्रमा है। नबित्यो नबिग्रियो, आनन्दका साथ हामी भागवतलाई श्रवण गरिरहेका छौँ। र यो भागवतमा वास्तवमा कहाँ के छ भनेर हामी सविस्तार यसको वर्णन पनि गरिरहेका छौँ। सज्जन, एकचोटिको कुरा हो, राजा परीक्षितले भन्नुहुन्छ, समः प्रिय सुहृत ब्रह्मन भूतानां भगवान स्वयं। भगवान त समदर्शी हुनुहुन्छ भनेर भनिएको छ। यदि भगवान समदर्शी हुनुहुन्छ भने, यदि भगवान साँच्चीकै समदर्शी हो भने इन्द्रको लागि अनि दैत्यलाई चाहिँ किन मार्नुहुन्छ? दैत्यको दुश्मन चाहिँ कसरी हुनुभयो? यदि समदर्शी हो भने दैत्यको दुश्मन नहुनु पर्ने। त आज यहाँ शुकदेव स्वामीले भन्नुहुन्छ, साधु पृष्ठम महाराज हरेश्चरितमद्भुतम। हे महाराज, तपाईले बडा राम्रो कुरा भन्नु। हरि भगवानको जो आश्चर्यमय कथालाई म बताउन चाहन्छु, सुन्नुहोस्। वास्तवमा भगवानको यस दिव्य कथा, दिव्य वाणी एकचोटिको कुरा हो। जब राजसूय यज्ञमा राजा युधिष्ठिरले भगवान कृष्णको अग्रपूजा गर्नुभयो, त्यही अग्रपूजाको बेलामा शिशुपाल आउँछन् र शिशुपाललाई जब उसको पापको भाँडो भरिसकेपछि भगवानले सुदर्शन चक्रद्वारा त्यसको उद्धार गरिबक्सन्छ। तत्पश्चात जब त्यो शिशुपालको आत्मा हो त्यो भगवानको चरण कमलमा गएर लीन हुन्छ, भगवानको चरण कमलमा गएर त्यो विलीन हुन्छ। यो देखेपछि छेउमा बसेका आचार्य प्रवर नारदजीलाई सोध्नुहुन्छ युधिष्ठिरले कि प्रभु, यो दुष्ट, यो पापी शिशुपालको जुन आत्मा हो त्यो भगवानमा गएर किन लीन भयो? आज ठुल्ठुला योगीहरूको, ठुल्ठुला ध्यानीहरूको, ठुल्ठुला जापकहरूको आत्मा भगवानमा लीन हुनुपर्ने, तर यो पापी राक्षसको आत्मा किन लीन? नारदजीले भन्नुहुन्छ, बाबु, भगवान केवल योगीको, भगवान केवल ऋषि मुनिहरूको मात्र होइन, जो भगवानको भक्त छ भगवान सबैको हो। भगवानले कहिले पनि विभेद गरिबक्सन्न, भगवानमा विभेदता छैन, भगवानले सबलाई समान मानिबक्सन्छ। आज यो जुन शिशुपाल र दन्तवक्त्र हुन्, यी पूर्व जन्मका भगवानकै पार्षद थिए, जय र विजय, जय र विजय थिए। त्यसैले आज उनीहरूको मुक्तिको लागि भगवानले यो दिव्य लीला गर्नुभयो, लीला रच्नुभयो। त्यसो भए पहिलो जन्ममा के थिए? पहिलो जन्ममा को थिए भन्दा पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यपु थिए। जब वराह भगवानले हिरण्याक्षको अन्त गर्नुभयो अनि त्यतिखेर हिरण्याक्षको छोरो र हिरण्याक्षकी श्रीमती बहुत रोए। रुँदा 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 उनीहरूको चाहिँ होसको पारावार रहेन। हिरण्यकश्यपुले भन्छ, अम्बाम्ब वधु पुत्रा वीरम मारत सोचितुम। हे भाउजू, हे आमा, हे भतिजा, अरे नरौ, वीरले रुनु हुँदैन, किनकि यो धरतीमा जो जन्मिन्छ त्यो एक दिन मर्छ नै मर्छ, जो जन्मिन्छ त्यो मर्छ। यो हिरण्यकश्यपुको भागवत हो, हिरण्य भागवत। भूतानाम य सम्वास प्रपायाम स सुव्रते। वास्तवमा कुनै न कुनै कारणद्वारा हामी एक आपसमा भेटिएका छौँ र पूर्वजन्मसँगको कुनै नातो होला जो आज हामी भेटिएका छौँ, भोलि फेरि छिन्न भिन्न हुन्छ। चक्षुषा भ्राम्यमाणेन दृश्यते चलति भू। तपाईँ एकचोटि फिनिनी घुम्नु र ठ्याङ्ग उभिनु, पुरै धरती घुमे जस्तो देखिन्छ, तर धरती त घुमेको होइन।
Bluetooth mode.
त्यसैले आज यो संसारमा भगवान श्याम सुन्दर अथवा यो प्रकृतिको खेल हो। हेर्नु, राक्षसहरूले यानि कि जसले भगवानलाई मान्दैन भने त्यसले के त प्रकृति भन्छ, हैन? अहिले पनि त वैज्ञानिकहरू भगवानलाई नमान्नेहरू प्रकृतिको रचना हो भन्छ, भगवानको रचना हो भन्न गाह्रो लाग्छ। तो प्रकृष्टेन कृति अथवा जसले यो धरतीलाई बनायो त्यो ईश्वर हो, त्यो जगदीश्वर हो। त्यसैले आज हामीले चिन्ता गर्नु हुँदैन भनेर यहाँ बताउनु भयो। एकचोटि यमराजले पनि यही कुरा सम्झाउनु भयो भनेर यमराजको उदाहरण दिँदै यहाँ बताउनुहुन्छ। उसी नरेन्द्रम विधिना तथा कृतम पतिं महिष्य प्रशमीश दुःखिताः। एकजना उसी नरेन्द्रमय महाराज हुन्छन्, ऊ सम्राङ्गण भूमिमा वीरगतिलाई प्राप्ति गर्छन्। उनका धेरै पत्नी हुन्छन्। ती पत्नीहरू कुररी पन्छीको झैँ रुन थाल्छन्, हे हाम्रा पतिदेव, हे हाम्रा रक्षक, तपाईँ कहाँ जानुभयो हामीलाई छोडेर? आज तपाईँ उठ्नुहोस् न हजुर भन्दै त्यो लासलाई गएर कोट्याउँछन्, उठाउन खोज्छन्। तर आज यहाँ बताउनुहुन्छ, त्यत्तिकैमा यमराज आउनुभयो अनि यमराज आएर भन्नुहुन्छ, सानो बालकको रूपमा आउनुभयो अनि बालकको रूपमा आएर भन्नुभयो, अहो अमीषा वयसाधिकानां विपश्यतां लोक विधिं विमोह। अरे तपाईँ त युवतीहरू हुनुहुन्छ, कुरो बुझ्ने हुनुहुन्छ, बालक पनि होइन। म त सानो बालक, संसारको रीति म बुझ्छु, तर तपाईँहरू ठुला मान्छे भएर किन नबुझ्नु भएको हो? तपाईँहरू त ठुला ठुला हुनुहुन्छ अनि पनि संसारको रीति थाहा छैन। के रीति बाबु भन्दा यो धरतीमा जो पनि जन्म्यो त्यो मरेको छ कि छैन? त्यो त छ। अनि जरुरी छ त बुढै भएर मरोस्? त्यो त होइन। जसले जति आयु लिएर यो धरतीमा आएको छ त्यो त्यति आयुसम्म मात्रै बाँच्ने हो, होइन? म चाहिँ फुल आयु बाँचौँ भनेर कसैले भन्छ भने त्यो त मूढता मात्रै हो। त्यसैले सज्जन, जसले जति आयु लिएर आएको छ त्यो त्यति नै मात्रै बाँच्ने हो। आज सायद तिम्रो पतिको आयु त्यति नै थियो, त्यही भएर त्यति नै मात्रै बाँच्नु। अहो, मलाई आश्चर्य लाग्छ, तपाईँ भन्नुहुन्छ ला हजुर तपाईँ त मर्नुभयो, अब हाम्रो रक्षा कसले गर्छ, हामीलाई कसले पाल्छ? कसले पाल्छ भन्नु शब्द बडा गलत हो नि। एकचोटि भन्नु त राधे राधे, अलि जोडले भन्नु न। हो, कमसेकम धेरैजनाले सुन्दै हुनुहुँदो रहेछ भन्ने त होस्। त सज्जन, वास्तवमा यहाँ भन्नुहुन्छ तपाईँ जानु भने मलाई कसले पाल्छ, फलानु भएन भने उसलाई कसले पाल्छ। यहाँ कसैले कसैलाई पालेको छैन, याद गर्नु होला, कसैले कसैलाई पालेको छैन। एउटा मर्यो भने अर्को आइहाल्छ। यो भगवानले सबै बनाइदिनु भएको। म बाहेक यसको बिजोग हुन्छ भन्ने सोच्नुहुन्छ भने त्यो तपाईँको प्रमाद हो। त्यो तपाईँ बोलेको होइन, तपाईँभित्रको अहङ्कार बोलेको हो। यहाँ कसैको पनि बिजोग हुँदैन। किन? त्यसैले रक्षा गर्छ उसको जसले आमाको गर्भभित्र रक्षा गर्यो। त्यसैले न तत्र ह्यात्मा प्रकृतावपि स्थिताः सया गुणैरन्ततमो निबध्यते। कसैले भन्छन् डाक्टरले प्राण बचाए, कसैले भन्छन् वास्तवमा कसैले पनि हामीलाई बचाउन सक्दैन यदि काल आयो भने, र काल आएको छैन भने केहीले पनि मार्न सक्दैन। एउटा बुढो मान्छे 70 वर्षको हुनुहुँदो रहेछ, धेरै बुढो पनि हुँदैन, 70 वर्षको। अहिले धेरै बुढो भन्नुभयो भने तपाईँहरू 70 कटिसकेकालाई फेरि चित्त दुख्ला, धेरै बुढो पनि होइन। अब उहाँ बिरामी भएर हस्पिटलमा जानुभएछ, हस्पिटलमा गएर उपचार गर्न थाल्नुभयो। त्यो हस्पिटलको नियम रहेछ कि उपचार गर्ने अनि एकैचोटि पैसा लिने, बिल बन्दै गयो, बिल बन्दै गयो। डाक्टरले 8 लाख रुपियाँको बिल दिएछ डिस्चार्ज हुने बेलामा। अनि त्यो बिल पढ्नु भएछ उहाँ बुजुर्गले, बिल पढ्दै जानुभयो, आँखाभरि आँसु आएछ, आँखाभरि आँसु आयो, टपक टपक आँसुका धारा बग्न थाले। डाक्टरले भन्नुभयो, ओहो बिचरासँग पैसा रहेनछ कि क्या हो, अलिकति केही डिस्काउन्ट गर्नुपर्छ कि क्या हो, किन रुनुभयो बुढो मान्छे? डाक्टरले सोधे, बुवा तपाईँ त रुन थाल्नुभयो त, के भयो, केही समस्या छ, पैसा तिर्न नसक्ने कुनै समस्या छ? होइन डाक्टर साहब, भगवान्ले दिएको, तपाईँले 16 लाखको बिल पठाउनु भएको भए पनि थियो अलिअलि त, अनि रुनु किन भएको? यो बिल पढेर रोको बाबु। किन, के देख्नुभयो त्यो बिलमा? यहाँ तलको यो जुन 4.5 लाख रुपियाँ नि, यो एउटै शीर्षकमा रहेछ नि। हो हजुर, तपाईँको मुटुको भल्भ बिग्रेको थियो, जाम भएको थियो, अनि त्यसलाई सफा गर्नलाई मुटु त चलाउनु पर्यो, अनि त्यो भल्भलाई सफा गरुन्जेल मुटु चल्यो मिसिनद्वारा, त्यही मिसिनले मुटु चल्दाखेरिको चार्ज हो त्यो। 45 मिनट 1 घन्टा कति चलो होला, 2 घन्टा चलो होला, त सफा गरुन्जेल, अपरेसन गरुन्जेल त मिसिनले मुटु चलायो, अनि त्यही भएर त्यसको चार्ज हो। यही भएर त रोको त बाबु। आज तिमीले 2 घन्टा मेरो मुटु चलायौ, 4.5 लाख रुपियाँको बिल पठायौ, आज 70 वर्षसम्म जसले यो मुटु चलाइरहेको छ त्यसले बिल पठाउने बेलामा कतिको पठाउला? 70 वर्षसम्म उसले त चलाएको चलाइछ, कहिल्यै बिल मागेन। कति दयालु हुनुहुन्छ मेरो प्रभु, कहिले बिल पठाउनु भएन। यत्रो राम्रो आँखा देखाउँ दिनुभयो संसार हेर्नको लागि, तर यो आँखाको लेन्सको कुनै पैसा लिनु भएन। म सुतेर लट्ठ बनेको हुन्छु राति, तर मुटु चलिरहन्छ, भगवानले चलाइदिइराख्नुहुन्छ, कहिल्यै बिल पठाउनु भएन। आज यति राम्रो शरीर मलाई दिनुभयो, सबै कुरो व्यवस्थित गरिदिनु भयो, बस्नको लागि पृथ्वी दिनुभयो, काम गर्नको लागि हात गोडा दिनुभयो, तर उहाँले कुनै बिल पठाउनु भएन। कति दयालु हुनुहुन्छ मेरो प्रभु। यदि साँच्चै बिल पठाउने भयो हुने भने कति बिल हुन्थ्यो होला मेरो, के म तिर्न सक्थेँ? बडा शोचनीय कुरो हो सज्जन। आज डाक्टरले एकछिन मुटु चलाएको पैसा बिल पठाउँछ, तर भगवानले जुन रातो दिन चलाइदिनु भयो त्यसको पेमेन्ट चाहिँ हामीले कति गर्यौँ? जुन भगवानले हाम्रो मुटु चलाइदिइराख्नु भएको छ, हामीलाई धरती दिनुभएको छ, हामीलाई पञ्चमहाभूत दिनुभएको छ, यो धरती नभ आकाश सूर्य चन्द्रमा सबै दिनुभएको छ। आज त्यो प्रभुको लागि हामीले के गर्यौँ यो शरीरबाट? कहिलेकाहीँ मन्दिरमा गएर प्रभु धन्यवाद, तपाईँले मलाई यस्तो राम्रो व्यवस्था दिनुभयो यो संसारमा भन्यौँ, त्यति पनि भन्न सकेका छैनौँ। हामी कति स्वार्थी होलौँ। आज संसारमा कसैले जागिर लगाइदियो भने पनि Thank you भन्दै लड्डु लिएर जान्छौँ। कसैले 2 रुपियाँ साप्टी दियो भने त्यसलाई पनि धन्यवाद भन्दै जान्छौँ। तर यत्रो जीवन दिने परमात्मालाई हामीले कहिले गएर thank God भन्यौँ, धन्यवाद प्रभु भन्यौँ? छैन। आज उनैबाट हामी बिछोडियौँ, जसले हामीलाई यो धरती दियो र जो हाम्रो आफ्नो हो, जो हाम्रो माता पिता हो, हामी त्यसैबाट बिछोडियौँ, उसैलाई हामीले बिर्स्यौँ। अझ गएर माग्छौँ, प्रभु तपाईँले त मलाई केही दिनुहुन्न, अरूलाई ती थुप्रो थोक दिनुभयो, मलाई दिनुहुन्न। अझ भगवान्सँग माग्छौँ, जुन भगवान्ले यत्रो थोक दिनुभयो। त सज्जन, सुयज्ञो नन्वयं सेते मूढा यमनुशोचत न श्रोता येनु वक्तेह स न दृश्यते कर्हिचि। वास्तवमा हामीले धेरै सोच्न हुँदैन। परमात्माले जुन हामीलाई दिएको छ यसप्रति हामीले खुसी भएर के गर्नुपर्छ भने जो मरेर गए उहाँको जीवन त्यति नै मात्रै रहेछ भनेर चित्त बुझाउनुपर्छ। जो हामी बाँचेका छौँ हाम्रो कति चाहिँ जीवन होला र चिन्तित हुनुपर्छ र बाँच्नुको औचित्यलाई थाहा पाएर परमात्माको भजन गर्नुपर्छ, भगवानको शरणागति गर्नुपर्छ। आज हिरण्यकश्यपुले आफ्नी भाउजू र भतिजाहरूलाई सम्झाए, तपाईँहरू नरुनुहोस्, म दाजुको बदला अवश्य पनि लिन्छु, म तपस्या गर्छु र विष्णुको बदला लिन्छु। उनले तपस्या गरे, कठोर तपस्या। भनिन्छ 10,000 वर्षसम्म तपस्या गरे। ब्रह्माजी प्रकट हुनुभयो र भन्नुहुन्छ, नै तत्पूर्व कुनै पनि आजसम्म कुनै त्यस्ता ऋषिहरूले यस्तो तपस्या गरेका थिएनन्। अरे हिरण्यकश्यपु, तिम्रो तपस्याबाट म बहुतै प्रसन्न भएँ, तिमी वरदान माग। हिरण्यकश्यपुले आँखा खोल्छन्, ब्रह्माजीलाई अगाडि पाएर गदगद कण्ठले भन्न लागे, प्रभु मलाई अजर अमर वरदान दिनुहोस्। ब्रह्माले भन्नुभयो, अजर अमर त म पनि छैन, तिमीलाई कसरी दिनु? त्यसो भए प्रभु म धेरैवटा वरदान माग्छु, दिनुहोस्। ल हुन्छ प्रभु, म दिनमा नमरौँ, म रातमा नमरौँ, म बाहिर नमरौँ, न भित्र मरौँ, न त आकाशमा मरौँ, न धरतीमा मरौँ, न हतियारले मरौँ, न जानवरले मरौँ, न त म कुनै मान्छेले मरौँ, न कुनै देवताले मरौँ, 12 महिनामा नमरौँ। ब्रह्माजीले तपस्या तथास्तु भनिदिनु, तथास्तु। अब हिरण्यकश्यपु अट्टहास गरेर हाँस्न लाग्यो। अब मलाई अजर अमर हुनबाट कसले रोक्न सक्छ? म त केहीबाट पनि मर्दिनँ, मलाई कसैले मार्न सक्दैन, त्यही भएर म अजर अमर हुनबाट अब मलाई कसैले पनि रोक्न सक्दैन। विष्णुलाई कमजोर बनाउनु पर्छ भने पहिले यज्ञ रोक्नुपर्छ। सारा पृथ्वीमा जति यज्ञ गर्दै थिए, यज्ञ गर्नेवालाको यज्ञ रोकिदियो। कसैले पनि यज्ञ नगर्नु, कसैले पनि जप नगर्नु, तप नगर्नु, हरिको त कसैले पनि गुणगान नगर्नु, हरिको हको पनि उच्चारण नगर्नु है। बोलो राधे राधे। तपाईहरू जहाँ हुनुहुन्छ नि अहिले, यो भारतको उत्तर प्रदेशको सीतापुर जिल्ला, यी नजिकै छ, यहाँ 10 किलोमिटर पनि छैन, अर्को जिल्ला लाग्छ। त्यो जिल्लाको नाम हो हरदोई। यो हरदोई जिल्ला कसरी भयो थाहा छ? यसको पुरानो नाम हो हरिद्रोही। के अरे? हरिद्रोही। हिरण्यकश्यपको राजधानी थियो अरे।
हिरण्यकश्यपु यहाँ बस्थ्यो अनि भगवान हरिसँग द्रोह गर्थ्यो, त्यही भएर हरिद्रोहीको घर भन्थे, हरिद्रोहीको राजधानी भन्थे, अनि हरदोई हरदोई भन्थे। अहिले पनि रको उच्चारण हुँदैन हरदोईको भाषामा, यिनीहरूले हरदोई भन्दैन, हरदोई भन्छ, उरद भन्दैन, उद भन्छ। रको त त्यो भाषामा उच्चारणै छैन। आज पनि र निकालिदिए रामको र भनेपछि कति साह्रो हरिको द्रोही रहेछन् हेर्नुहोस्। त सज्जन, हरिको द्रोही गर्नेवाला हिरण्यकश्यपु आज संसारमा कसैलाई पनि भगवानको भजन गर्न नदिने भयो। तर मान्छेले नि जे कुरो चाहँदैन त्यसको जीवनमा त्यही घटित भइरहेको हुन्छ। हिरण्यकश्यपु भगवानको भजन चाहँदैन थियो, तर उसको छोराहरूमा लाद, अनुह्लाद, प्रहलाद, जो कान्छो छोरो थियो प्रहलाद, त्यो चाहिँ भगवानको भक्त भयो, बहुत भक्त भयो। प्रहलाद भन्दा ठुलो भक्त संसारमा कोही थिएन, न भूतो न भविष्य। अत्यन्तै निष्ठावान भक्त भए। जति बेला पनि भगवानको भजन गर्ने, जति बेला पनि भगवानको चिन्तन गर्ने, भगवानकै मात्रै गुणानुवाद गाउने, त्यस्ता हुन लाग्यो। लु मेरो छोरालाई दुश्मनहरू आएर कसैले सिकाइदिएछन् कि क्या हो भनेर गुरुलाई, सण्डामर्क नामका गुरु थिए जो शुक्राचार्यका छोरा थिए, तिनीहरूसँग लगेर पढ्न पठाए। जाऊ मेरो छोरालाई पढ्न पठाऊ, लैजाऊ। गुरुकामा गए र पढ्न लाग्यो। त सज्जन, गुरुले राम्रोसँग पढाए। अन्ततो गत्वा जब फर्काएर ल्याए, हिरण्यकश्यपुले काखमा राख्छन् र भन्न लागे, बाबु तिमीले अहिलेसम्म बडा राम्रो कुरो के सिक्यौ भन त? प्रहलादले भन्नुहुन्छ, बाबा साँच्चीकै राम्रो भनौँ कि नराम्रो? बाबु राम्रो भन्न, नराम्रो त किन सुन्नु पर्यो र? राम्रो कुरै भन्ने हो, सुन्नु है। तत्साधु मन्ये सुरवर्य देहिना सदा समुद्विघ्न दियाम सद्ग्रह हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। बाबा यो गृहस्थ रूपी अन्धकूपलाई छोडेर हरि भगवानको जङ्गलमा गएर भगवानको भजन गर्नु, त्योभन्दा राम्रो यो संसारमा केही पनि छैन बाबा। मैले आजसम्म जानेको राम्रो कुरो भनेको त्यही हो। आँखा राता राता भए हिरण्यकश्यपुका। ए सण्डामर्क, मेरो छोरालाई यो के सिकाएको? हँ, हत्त नपत्त सण्डामर्कले लिएर गए। बाबु तिमीले के भनेको त बुवालाई? अनि राम्रो कुरा सोध्नुभयो, अनि तिमीलाई झन् राम्रो कुरो हामीले सिकाएको होइन, के सिकाउनु भयो? अरे आफ्नो अलिकति फाइदा हुन्छ भने अर्कालाई मार्नुपर्छ भनेर सिकाएको होइन? अनि त्यो त नराम्रो कुरो भइगयो नि त गुरुदेव। होइन, हाम्रो दैत्यको भाषामा त्यही राम्रो कुरो हो। अर्कालाई मार्नु, अर्काको लुट्नु, अर्कालाई पिट्नु, आफ्नो शक्ति अनुसारको राज गर्नु, अर्कालाई दुःख दिनु, पीडा दिनु, यही हाम्रो धर्म हो। लु गुरुदेव, त्यस्तो त धर्म हुँदैन। हाम्रो न तिम्रो धर्म पनि कहीँ अलग अलग हुन्छ। फेरि राम्रोसँग दैत्य शिक्षा सिकाउनु भयो। फेरि हिरण्यकश्यपले बोलायो, अब त मेरो छोराले राम्रो ज्ञान पायो होला, बाबु लु बताऊ तिमीले राम्रो कुरा के सिक्यौ? फेरि राम्रै सोध्नुहुन्छ अनि हप्काउनुहुन्छ। लु म हप्काउँदिनँ बाबा, मैले नभनुन्जेलसम्म तपाईँ हप्काउनु पाउनुहुन्न है। ल बाबा नहप्काउनु भन। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। बाबा यदि कानले केही सुन्नु छ भने हरिकथा सुन्नुहोस्, भगवानको कथा सुन्नुहोस्। सवर्णेन्द्रियलाई पनि भगवानको सेवामा लगाउन सकिन्छ भगवानको कथा सुनेर। कीर्तनम, मुखले कसैको कीर्ति गर्नु छ, कसैको प्रशंसा गर्नु छ भने संसारको प्रशंसा नगर्नुहोस्, संसारीहरूको प्रशंसा नगर्नुहोस्। गर्नु छ मुखले कसैको प्रशंसा भने भगवानको गर्नुहोस्, श्याम सुन्दरको गर्नुहोस्। अनि चेतनाले स्मरण गर्नु छ भने नगर्नुहोस् अरूको, मेरो छोरी के गर्दै होला, मेरो छोरो के गर्दै होला, मेरो नातिनी को अवस्थामा होला, छोडिदिनु। स्मरण गर्नु छ भने परमात्माको गर्नुहोस्, भगवानको गर्नुहोस्। यदि सेवा गर्नु छ, चरण सेवा गर्नु छ भने भगवानको गर्नु, श्याम सुन्दरको गर्नुहोस्। सेवा, त्यही सेवा गर्न भनेर हाम्रो हात बनिएका हुन् बाबा। त्यही भएर सेवा गर्नु छ भने भगवानको गर्नुहोस्, अर्काको होइन। अनि बुवा पूजा गर्नु छ भने गोविन्दको गर्नु, भगवान कृष्णको गर्नु, उनी जगदीश्वर नारायणको गर्नु। यदि वन्दना गर्नु छ, स्तुति गान गर्नु छ भने उनी परमात्माको गर्नु। यदि दासत्व स्वीकार गर्नु छ, कसैको नोकरी गर्नु छ भने भगवानको नोकरी गर्नु। सबैभन्दा राम्रो दास चाहिँ त्यही हो, दासानुदास बन्नु। संसारको दास भइयो भने हेपिन्छ, तर भगवानको दास भइयो भने संसारमा पुजिन्छ। एकचोटि भन्नु त राधे राधे। ल, संसारको दास बनियो भने हेपिन्छ, तर भगवानको दास बनियो भने पुजिन्छ। कति राम्रो कुरा। आत्मनिवेदनम, यदि आत्मसमर्पण गर्नु छ भने परमात्माको चरणमा आत्मसमर्पण गर्नुहोस्। यो नै ठुलो कुरा, यो नै राम्रो महत्त्वपूर्ण कुरा। यसलाई नवधा भक्ति भनिन्छ बाबा। अब नवधा भक्तिमा एउटातिरबाट मात्रै पनि भक्ति जागृति भयो भने तपाईको मुक्ति हुन्छ। नौवटा नभए पनि एउटा प्रकारले मात्रै पनि भक्ति गर्यो भने मुक्ति हुन्छ। ल, एउटा कि त स्मरण गर्नु पर्यो हैन, कि त कीर्तन गर्नु पर्यो भगवान, कि कथा सुन्नु पर्यो, कि त भगवानको सेवा गर्नु पर्यो, कि अर्चना, कि वन्दना, कि पुरा आत्मसमर्पण गर्नु पर्यो। यसरी 9 प्रकारमा एउटा प्रकारले मात्रै पनि गोविन्दको भक्ति गर्नुहुन्छ भने तपाईको मुक्ति हुन्छ। तपाई यो धरतीबाट उपरति हुनुहुन्छ। इति पुंसार्पिता विष्णु भक्ति नवलक्षणा क्रियते भगवत भक्त्या तन्मन्ये दिवमुत्तम, अधिक उत्तम। यसरी 9 प्रकारको भक्तिमा कुनै एक प्रकारको भक्ति तपाईको जागृति भयो भने त्योभन्दा अधिक उत्तम केही पनि हुने छैन बाबा। आज अत्यन्तै रिसाए हिरण्यकश्यपले तुरन्त प्रहलादलाई भकुण्डो फेके झैँ फ्याँक्यो। असार ग्रहित बाल, अरे यसलाई त असार तिमीले सिकाएछौ। हिरण्यकश्यपलाई थाहा छैन पुरै धर्मको सार नै कृष्ण हो भनेर, पुरै धर्मको सार नै नारायण हो भनेर हिरण्यकश्यपलाई थाहा छैन। अनि भन्छ असार ग्राहित, मेरो छोरालाई असार ग्राह्य गरिदिनु भयो। हे गुरुपुत्र, अब तिमीहरूलाई म छोड्नेवाला छैन। मेरो छोरालाई यो कस्तो नराम्रो कुरा सिकायो हँ भनेर यसरी अत्यन्तै आग बबुला भएर रिसायो। भन, लुकेर कसले सिकाउँथ्यो मेरो छोरालाई? आज सबै गुरुपुत्रहरूले भन्न लागे, न मत प्रणीतम न पर प्रणीतम, न मत प्रणीतम न पर प्रणीतम, सुतो वदत्यै सतवेन्द्र शत्रु। हे प्रभु, न त न त हामीले न अरू कसैले नै पढायो। तपाईको छोराको बुद्धि सायद नैसर्गिक नै हो, आमाको गर्भमै यस्तो सिकेर आएको हुनुपर्छ, त्यसैले यो त हामीले पढाएको होइन भनेर गुरुपुत्रले भने। आज त्यसो भए यो छोराको काम छैन, यसलाई रोग लागेछ, यसलाई रोग लागेछ, त्यसैले यसलाई लगेर मारिदियाऊ भनेर आदेश दियो। अब यसलाई लगेर मारिदियाऊ भनेर आदेश दियो। मार्नको लागि धेरै कोसिस गरे। रुखको आज माथिबाट खसाउने कोसिस गरे, तर पनि प्रहलादलाई केही भएन। त्यसै गरी विषाक्त सर्प भएको कोठरीमा लगेर हालिदिए, तब पनि केही भएन। अनेक प्रकारले मार्ने कोसिस गरे, तर पनि प्रहलादलाई केही पनि भएन। जसको पछाडि भगवान हुनुहुन्छ नि, त्यसलाई कसैले पनि केही गर्न सक्दैन। भगवान दाहिना हुनुहुन्छ भने कसैले मार्न सक्दैन सज्जन, किनकि भगवानको नाम लिनेवाला व्यक्ति अमरत्व हुन्छ, अमरत्वलाई प्राप्ति गर्छ, अमर हुन्छ, त्यो मर्न सक्दैन। आज प्रहलादलाई अनेक प्रकारले मार्ने कोसिस गरियो, नमरेपछि बडा चिन्तित भयो, बडा चिन्तित भयो हिरण्यकश्यपु। अनि मनमा सोच्न लाग्यो, ओहो नस्मारमेनार्थम सुनसेपैव प्रभु। सुनसेपलाई अजिगर्त नामको ब्राह्मणले बेचेका थिए। जब ऊ बाँचेर आए, आफ्ना पितालाई उनले खोर्सानीको धुवाँ लगाए भनेको सुनेको थियो। आज खोर्सानीको धुवाँ लगाएको भन्ने सुनेको थियो। मेरो पनि छोराले आज मलाई अप्ठ्यारो पार्ने हो कि भनेर आज बडा चिन्तित भयो हिरण्यकश्यपु। त्यही बिचमा यहाँ बताउनुहुन्छ, यसलाई नजरबन्दमा लगेर राखौँ र त्यो नजरबन्दमा लगेर राखिसकेपछि जबसम्म गुरु आउनुहुन्न तबसम्म नजरबन्दमा राखौँ र गुरु आएपछि फेरि यसलाई नजरबन्दी खोल्नुपर्छ अनि यसको दबाई गर्नुपर्छ भनेर गुरु पुत्रहरूले आदेश दिए, त्यस्तो खालको सल्लाह दिए। यतातिर प्रहलादजी महाराजलाई जब नजरबन्दीमा लाग्यो, सबै दैत्यका बालकहरू आए र भन्न लागे, हे प्रहलाद, तिमीले के खाएका छौ? हँ? तिमी खोलामा फ्याँक्दा मर्दैनौ, तिमी हात्तीले कुल्च्याउँदा मर्दैनौ, हँ? तिमी केही गर्दा मर्दैनौ, तिमीले खाएको चाहिँ के छ? प्रहलादजीले भन्नुभयो, मैले त भजन गरेको छु। अच्छा, भजन त बुढेसकालमा गर्ने होइन र? 60 कटेपछि भजन गर्ने होइन र? एकचोटि भन्नु त राधे राधे। 60 कटेपछि होइन भगवानको भजन गर्ने, भगवानको शरणागत हुने, त्यही होइन। ल, प्रहलादजीले भन्नुहुन्छ, कौमार आचरेत प्राज्ञ। यदि तिमीहरू ज्ञानी हौ भने भगवानको भजन त सानैदेखि गर्नुपर्छ। के थाहा छ त तपाईलाई म बुढो हुन पाउँछु कि पाउँदिन? मेरो उत्तरार्ध आउँछ कि आउँदैन थाहा छ र? म यति वर्ष बाँच्छु भन्ने कसैलाई थाहा छ र? अनि केलाई साँच्ने हो? बरु खाना साँच्नु, 2 वर्षपछि खान्छु त्यो कुरा भनेर, पिउन बरु साँच्नु, तर भगवानको भजन गर्न नसाँच्नु।
जब जागा तभी सवेरा, जब थाहा भयो तैले बिहान भयो, कहिले साँच्नु हुँदैन। त्यसैले दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। हेर्नु, 84 लाख योनि पार गरेर बल्ल बल्ल मान्छेको जीवन पाइएको छ। मान्छेको जीवन त्यत्तिकै पाइँदैन। बडे भाग मानुष तन पाया। यो मान्छेको जीवन पाउनको लागि हामीले पता नै कति तपस्या गर्यौं, कति त्याग गर्यौं, कति कति भगवानको सुमिरन गर्यौं होला, बल्ल बल्ल मान्छेको जीवन प्राप्त भयो। अनि यो मान्छेको जीवन पनि यदा हि पुरुषन्येह विष्णु पादोपसर्पण, भगवानको चरण कमलमा नगइकन छोडियो भने लौ के होला? अनि खानको लागि पिउनको लागि होइन मानवको जीवन। खानु पिउनु भनेको शरीर धारणको लागि हो, तर मानव जीवन भनेको मुक्तिको लागि हो। भोग उपभोग त हामीले अनेक जन्ममा गर्यौं, अनेक जन्ममा हामी पता नै के के भयौं त्यतिखेर गर्यौं, तर यो जन्म भनेको हाम्रो मुक्त हुने जन्म हो। मानव जन्म भनेको भवसागरबाट तर्ने जन्म हो। त्यसैले यो जन्मलाई हामीले खेर फ्याल्नु हुँदैन। शरीरम पौरुषम यावन न विद्येत पुष्कलम ततो यतेन कुशल क्षेमाय भयमाश्रिता। जबसम्म तपाई मुक्तिको बाटो अपनाउनुहुन्न तबसम्म बिमारी हो, तपाई रोगी हो। जति नै दबाई खानु निको हुँदैन। यो रोग यस्तो हुन्छ नि, कहिले निको हुँदैन। फेरि पनि जन्मियो फेरि पनि मर्नु, फेरि पनि जन्मियो फेरि पनि मर्नु, कति झमेला भोग्नु। यो फेरि संसारको टन्टा खेलामा कति जानु। त्यसैले पुंसो वर्ष शतम आयु तदर्थम चाजितात्मनः निष्फलम तदसौ रात्रम सेतेदम प्रतिपातमा। मान्छेको जन्म 100 वर्षको हो, तर त्यो 100 वर्ष पनि बाँच्छ कि बाँच्दैन थाहा छैन। त्यति मात्रै हो र राति सुतेर बिताइदिन्छ। मुक्तात्माको उपदेशमा भनिएको छ, खेली खेली गएको बाल्य अवस्था, तरुणीतिर गो तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। बालक अवस्था खेली खेली बितिहाल्छ, युवा अवस्था ऐना हेर्दै बितिहाल्छ। सेल्फिस, मभन्दा जान्ने कोही छैन, मभन्दा बाटो कोही छैन, मैले गर्दा सबै थोक भएको छ, मैले संसार थामेको छु। ए बाबा, बुढो भएपछि यसो गरे हुने रहेछ भनो, घोक्रिरहेको, चिन्ता गरिरहेको। हरिको भजन कतिखेर गर्ने? जीवन प्राप्त भएको त्यो भगवानको भजन गर्नको लागि। त्यसैले यो मानवको जीवन तिमीहरू निष्फल नमान। मुक्तस्य बाल्य कौमारे क्रीडतो याति विंशति जरया ग्रस्तदेहस्य यावत् कल्पस्य विंशति। त्यसैले प्रहलादजी भन्नुहुन्छ कि यो शरीर चङ्गा हुँदै भगवानको भजन गर, चङ्गा चित्त हुँदै उमेर रहँदै। यही श्लोकबाट बनाएको नि त्यो नेपाली श्लोक। चङ्गा चित्त हुँदै उमेर रहँदै बरगद छँदै गातमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा हुँदै हातमा, आफ्नो प्राय हुने पछि सुख दिने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। एक बार बोलना पड़ेगा राधे राधे, और जोर से। जय भन्नु त फेरि राधे राधे। ल त सज्जन, ठिक छ, कोही बात नहीं, ठाकुर जी सब संभाल लेंगे। तो अब यहाँ भन्नुहुन्छ पैसा हुँदै हातमा, यो श्लोकको मुख्य पोइन्ट सुन्नुहोस्। पैसा हुँदै हातमा, तपाईको हातमा पैसा हुँदै, तपाईको हातमा पैसाको स्वामित्व हुँदै भोलि त्यो सम्पत्ति छोरा बुहारीको हातमा गयो भने के हुन्छ? बुहारी मलाई 5000 रुपियाँ देऊ न, म चतारामा यसो केही भोग लगाउनु छ। अस्ति भर्खर भागवतमा चढाएको होइन, कति चाहिएको पैसा? आफूले कमाएको पैसा अनि खटन खानु पर्यो भने के हुन्छ? त्यसैले चङ्गा चित्त हुँदै उमेर रहँदै, पैसा हुँदै हातमा, तपाईँको आफ्नै स्वामित्वमा पैसा हुँदै गरिहाल्नु। रोगले नछुँदै, रोगी भइयो भने पनि काम छैन। त्यसैले आफ्नो प्राय हुने पछि सुख दिने, जो आफ्नो हुन्छ र मरेपछि पनि सुख दिन्छ त्यो कुरा गरिहाल्नु। त्यसैले भन्नुहुन्छ शेषगृहेषु सक्तस्य प्रसक्तस्य तयतिः, जो जीवन शेष छ, कति वर्ष रोगले खायो हो कि होइन? जोड्नु त सानैदेखि अहिलेसम्म कति दिन तपाईँ ज्वरो आएर सुत्नुभयो, कति दिन टाउको दुखेर सुत्नुभयो, कति दिन के भएर सुत्नुभयो, तबियत खराब भएर, त्यो सबै जोड्ने हो भने कति महिना त सुत्नुभयो होला, होइन? रातिको जोड्नु कति महिना सुत्नुभयो, कति वर्ष सुत्नुभयो, दिउँसो पनि कतिखेर चाहिँ भगवानको चिन्तन गर्ने, कसैको व्रतमान भन्नु, कसैको बिहे भन्नु, कसैको के भन्नु, कसैको के भन्नु, मलाई अहिले नबोलाउनु है, बिहेमा छौँ नि हामी एकदम व्यस्त छौँ। ल एउटा बिहेले कति दिन व्यस्त बनायो, अर्को बिहेले कति दिन व्यस्त बनायो, खोइ त भगवानको भजन गर्ने समय। त्यसैले बालक हो, भगवानको भजन गर्ने समय निकाल्नुपर्छ र भगवानको भजन गर्नुपर्छ। बुढो भएपछि गर्छु भनेर कसैले नचिताए हुन्छ। भगवानको भजन भनेको सक्तै गर्ने हो, उमेर छँदै गर्ने हो। त्यसो भए गरौँ न त हामी पनि भनेर सबै दैत्यपुत्रहरूले भन्न लागे। लो आओ हामी सबै मिलेर भगवानको भजन गरौँ।